दर्शकवृन्द, सूचना प्रविधिका लागि भौतिक पूर्वाधार अभाव भनेर हाम्रो सञ्चार मन्त्री गुरुङले भन्नुभएको छ। आजको विषयवस्तु मैले यो बारेमा लिएको छु। पक्कै पनि जान्नका लागि यो भिडियोलाई अन्तिमसम्म हेरेर मलाई साथ दिनुहोला। अब लागौँ समाचारतिर। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सूचना प्रविधिका लागि भौतिक पूर्वाधार अभावका कारण सो व्यवसाय फस्टाउन नसकेको बताएका छन्। मन्त्रालयद्वारा शुक्रबार आयोजित राष्ट्रिय सूचना सञ्चार प्रविधि दिवस 2082 नेसनल आइसिटी डे कार्यक्रममा उनले सूचना प्रविधि मुलुकको सुशासन प्रवर्धन, समृद्धि र विकासको मूल आधार भएकाले यस क्षेत्रमा लगानी आवश्यक रहेको बताए। दर्शकवृन्द, उहाँले अझ भन्नुभएको छ, सूचना प्रविधिलाई चुस्त बनाउन मन्त्रालयले समय सापेक्ष कानुन पूर्वाधार निर्माण र दक्ष जनशक्ति वृद्धिमा जोड दिएको मन्त्री गुरुङले जानकारी दिए। उनका अनुसार जसरी खेलकुद क्षेत्रको विकासका लागि खेल मैदान आवश्यक पर्छ, त्यसै गरी IT विकास गर्न भौतिक पूर्वाधार अनिवार्य निर्माण गर्नुपर्छ उनले भने। कम्तीमा IT park नभई नहुने देखिन्छ, हामी बनाउने योजनामा छौँ, दर्शकवृन्द उहाँले भन्नुभएको छ। मन्त्री गुरुङले विगतका कानुन हटाएर नयाँ नीति तथा कानुन तर्जुमा गर्ने, एकीकृत कार्यालय व्यवस्थापन प्रणालीलाई स्थानीय तह, प्रदेश र संघीय सरकारी कार्यालयमा पूर्ण रूपमा लागू गर्ने, दूरसञ्चारलाई समयानुकूल बनाउन ऐन ल्याउने, 4G सेवा देशभर पुर्याउने र 5G नेटवर्कलाई सुरुवात गर्ने, डेटा सेन्टर व्यवस्थित गर्ने, आर्टिफिसियल इन्टेलिजेन्सलाई एआई सम्बन्धी नीति ल्याउने, नीति नियम ल्याउने, जीआईडीसी को सबलीकरण र आधुनिकीकरण गरी थप डेटा सेन्टर स्थापना गर्ने लगायत गतिविधिमा मन्त्रालयले काम गर्दै आएको जानकारी दिएका छन्। दर्शकवृन्द, सो कार्यक्रममा राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर प्रकाश कुमार श्रेष्ठले पछिल्लो समय आइसिटी क्षेत्रको प्रयोग बढ्दै जानु सकारात्मक भए पनि डिजिटल साक्षरता वृद्धि गर्नुपर्नेमा जोड दिए। उनले IT क्षेत्रबाट राज्यको अर्थतन्त्रमा टेवा पुग्ने वातावरण सिर्जना गर्न सुझाव दिएका छन्। दर्शकवृन्द, र अझ पनि थप छ यसमा, श्रम रोजगार तथा यातायात मन्त्रालय बागमती प्रदेशका मन्त्री प्रेम भक्त महर्जनले डिजिटल फ्रेमवर्क बनाउने नेपाल सरकारको उद्देश्यलाई सफल पार्न मन्त्रालयले डिजिटल सेवा प्रभावमा जोड दिएको बताएका छन्। दर्शकवृन्द, ललितपुर महानगरपालिका नगर प्रमुख चिरीबाबु महर्जनले सूचना प्रविधिको सदुपयोग गरेर महानगरपालिकालाई सभ्य सुशासन र व्यवस्थित गर्न सकिएको उदाहरण दिए। देखिसक्नुभयो दर्शकवृन्द, वास्तवमा अहिले प्रविधिमा धेरै नै जोड दिनुभएको छ र अब केही हुन्छ नेपालमा प्रविधिको क्षेत्रमा जस्तो लाग्छ। यहाँलाई कस्तो लाग्छ पक्कै पनि आफ्नो विचार कमेन्टमा लेख्नुहोला, भिडियोलाई लाइक सेयर गर्नुहोला र यो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीलाई सहयोग गर्नुहोला भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। धन्यवाद।